दर्शक महानुभावहरू नमस्कार। युग प्रेस टिभीमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायतका तपाईहरूलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरूको साथमा। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गर्नुहोला। युग प्रेस टिभी अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै नजिकैको बेल आइकन क्लिक गर्नुहोला। देश तथा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ, आफू रहेको गाउँठाउँ, सहर तथा देशको नाम लेखी कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू सुरु गरौँ। दिल्ली उच्च अदालतले सहमतिमा बनेको प्रेम सम्बन्धलाई बलात्कार भन्न नमिल्ने ठहर गरेको छ। अदालतले 4 वर्षसम्म आपसी सहमतिमा सम्बन्ध रहेको प्रमाण देखाउँदै मुद्दा खारेज गरेको छ। प्रमाणले जबरजस्ती, दबाव वा चोटपटक नदेखाएको भन्दै फौजदारी कानूनको दुरुपयोग नगर्न चेतावनी दिएको छ। भारतको पश्चिम बंगालमा निपाह भाइरस पुष्टि भएपछि नेपालले सीमानाकामा हाई अलर्ट लागू गरेको छ। स्वास्थ्य मन्त्रालयले स्थल र हवाई मार्गलाई आउने यात्रुको कडा निगरानी थालेको छ। खुला सीमाका कारण जोखिम उच्च रहेको भन्दै सरसफाई, सतर्कता र शंकास्पदलाई क्वारेन्टाइनमा राख्न आग्रह गरिएको छ। नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशम चौधरीले उम्मेदवारी खारेज गरेपछि आफू राजनीतिक शिकार बनेको प्रतिक्रिया दिएका छन्। उनले विभेद र दमनको आरोप लगाउँदै निर्णयको विरोध गरेका छन्। चौधरीको आफ्नो उम्मेदवारी खारेज विरुद्ध देशैभर जाँतो चुनाव चिन्हमा मतदान गरी नागरिक उन्मुक्ति पार्टी नेपाललाई साथ दिन आह्वान गरेका छन्। नेकपा एमालेका नेता महेश बस्नेत विरुद्ध धनुषाको जनकपुर धाममा रास्वपाले प्रदर्शन गरेको छ। बालेन शाहको मैथिली भाषणलाई लिएर बस्नेतले दिएको टिप्पणी अशोभनीय भएको भन्दै विरोध गरिएको हो। रास्वपाले भाषिक विविधतामाथि मजाक नगर्न चेतावनी दिँदै बस्नेतको तस्बिर समेत जलाएका छन्। कास्कीमा निर्वाचन आचार संहिता कडाइका साथ लागू गरिएको छ। कर्मचारी, सुरक्षाकर्मी, शिक्षक तथा सार्वजनिक पदधारीले चुनावी पोस्ट लाइक, कमेन्ट र सेयर गर्न नपाउने निर्णय गरिएको छ। राजनीतिक कार्यक्रममा सहभागिता निषेध गरिएको छ। मतदान नसकिएसम्म मेला महोत्सव रोक लगाइएको छ। प्रधानमन्त्री सुशीला कार्कीले संसद भवनमा जेन्जी आन्दोलनका शहीदको शालिग निर्माण प्रगतिबारे चासो व्यक्त गरेकी छन्। सिंहदरबारमा मन्त्री र अधिकारीसँग छलफल गर्दै उनले गुरु योजना संशोधन गरी निर्माण कार्य ढिलो नगर्न निर्देशन दिएकी छन्। सरकारले शहीदको बलिदानको सम्मान र स्मृतिकरण गर्ने प्रतिबद्धता जनाएको छ। निर्वाचन नजिकिँदै गर्दा निर्वाचन आयोगले मतपत्र छपाई र वितरणको काम तीव्र गरेको छ। नमुना मतपत्र जिल्ला पठाइसकिएको छ भने समानुपातिक मतपत्र मध्ये 1.5 करोड छापिएको छ। बाँकी 50 लाख मतपत्र 3 दिनभित्र छापिनेछन्। माघ 9 गते दल र उम्मेद्वारलाई चिन्ह वितरणपछि प्रत्यक्षतर्फको मतपत्र छापिनेछ। फागुन पहिलो सातासम्म सबै मतदान केन्द्रमा मतपत्र पुग्नेछ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले झापामा 70% मत ल्याएर निर्वाचन जित्ने दावी गरेका छन्। उनले काङ्ग्रेस कमजोर रहेको र पूर्वमा माओवादी मतदाता पनि एमालेतर्फ लाग्ने बताएका छन्। कमल गाउँपालिका भेटमा ओलीले क्षेत्रको विकास, सडक, पुल, विद्युत, खानेपानी र स्वास्थ्य क्षेत्रमा गरिएको प्रगति देखाउँदै क्षेत्र एमालेको पक्षमा एकजुट रहेको बताएका छन्। नेकपा एमालेका निकट व्यवसायी डाक्टर रामबाबु गिरीले एमाले पार्टी परित्याग गर्दै झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन शाहलाई सहयोग गर्ने घोषणा गरेका छन्। उनी झापामा बलियो पकड राख्ने विश्वासपात्र नेता हुन्। गिरीले देशको नेतृत्व युवा पुस्ताले गर्नुपर्ने बताएर परिवर्तनको पक्षमा रहँदै रास्वपाको प्रचार प्रसार प्रदेशभर गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।